मखमली चोली त कुमखोली, मखमली चोली त कुमखोली,
दाउरा खोजेर।
चले त घरको त धन सारामा, मित्र गरौँ त संसारमा। मर्नाले जन्मेको यो चोला, नमरी बाँच्ने त को होला। म 66 वर्ष।
66 वर्ष। कति सालको?
हजुर, म 10 सालको।
10 सालको है। हजुरलाई?
हजुर, मलाई सरङ्गी आउँछ, टुङ्ना आउँछ, मलाई म सनै बजाइदिन्छु, दमाईको गाजा बाजा बजाइदिन्छु। हातको चोरा सोनाको र जाउँ है मैले त मसँग भनेको छु।
नमस्कार, यो भिडियो हेर्ने सम्पूर्णमा यति बेला हामी एकजना बुवासँग रमाइलो कुराकानी गर्दैछौँ। उहाँ हुनुहुन्छ दोलखावासी र उहाँ अहिले 66 वर्षको हुनुभयो, तर पनि उहाँले एकदम मिठो गीत गाउनुहुन्छ र उहाँले बिहे गर्दा पनि गीत गाएरै मेलाबाटै बुढी भगाएको कुरा हामीलाई यो भिडियोबाट जानकारी दिनुभएको छ र अन्तिमसम्म हामीलाई यो भिडियो हेरेर साथ दिनुहोला र मन पर्यो भने लाइक कमेन्ट सेयर गर्नुहोला भन्दै हामी यो कुराकानीलाई अगाडि जोड्छौँ है त। बुवा नमस्कार,
नमस्ते, हजुरलाई नै मेरो शुभकामना।
सन्चै हुनुहुन्छ?
एकदम सन्चै छु।
अनि हजुरको घर कता पर्यो हजुर?
हजुर, मेरो घर चाहिँ अञ्चल मेरो जनकपुर र जिल्ला दोलखा, गाविस कालिङचोक, घर बेगम्पा गाउँ।
हजुर।
मेरो नाम चाहिँ पहलमान गजमेर।
ए हजुर, काठमाडौँ कहिले आउनुभयो?
म काठमाडौँमा आएको आज 3 दिन मात्रै भइबस्यो।
3 दिन भयो।
हजुर
यहाँ कसलाई भेट्न आउनुभयो? आफन्त कोही हुनुहुन्छ?
हजुर, मेरो आफ्नो साली बिरामी भएको हुनाले उहाँलाई कुनै सहाराको भेटघाटको लागि म आइबसेको।
हजुर।
अहिले म मेरो छोरी ज्वाइँको छु।
ए अनि सुन्नु न, तपाईँले अहिले के आगो ताप्दै हुनुहुन्छ?
हजुर, जाडो छ अनि त्यसैले आएको त हुँदैछ।
जाडो छ है, एकदम जाडो छ। अनि तपाईँ यो हातमा लिइराख्नु भएको छ यो यसलाई के भन्छ हजुर? यो
हजुर, यो एउटा निसा जस्तो हो। यो चाहिँ अब शिवजीले नि खाइराखेको, अब सुर्ती तमाखु जस्तो कुरा। हजुर, बिँडी।
बिडी होइन?
हजुर,
तपाईँले अहिलेको चुरोटहरू मन पर्दैन?
अलि मलाई मन पर्दैन हजुर। अब म यस्तै नै पातमा बेरेर खान्छु, अब यस्तै बिँडी पनि खान्छु।
ए के हो यो? तपाईँको प्याकेटको कति पर्छ यो बिडीको?
यसको 25 रुपियाँ पर्छ हजुर।
25 रुपियाँ पर्छ है।
हजुर
यो हजुरले यो प्रायः जसो इन्डियाबाट ल्याउँछ होइन?
हजुर,
तपाईँले यहीँ नेपालमै बनेको हो कि यो इन्डियाबाट के ल्याउनु भएको?
यो चाहिँ नेपालमै बनिएको।
नेपालमै बनेको है, ठिक छ।
हजुर
अनि अब हामीले सुनेअनुसार तपाईँले मिठो गीत गाउनुहुन्छ अरे दोलखातिरको पुरानो भाकाहरू होइन?
हजुर हजुर
हामीलाई अहिलेको भाकाहरू ल गाउँदा गाउँदा होइन लगभग हामीलाई पुरानो भाकाहरू लोप हुन थालिसकेको छ होइन?
हजुर।
त्यसले गर्दा हामीले पुरानो भाकाहरूलाई जगेर्ना गर्नुपर्छ, पुरानो भाका गाइदिनु पर्यो, अलिकति
हस् त, हजुरलाई पनि मबाट धेरै धेरै शुभकामना। नमस्ते।
गाइदिनु पर्यो है।
हस्।
ल सुरु गर्नुहोस्।
मखमली चोली त कुमखोली, मखमली चोली त कुमखोली, दुई दिन त बाँच्ने यो जुनी, किन त बसाउने नबोली।
दाउरा खोजेर।
चले त घरको त धन सारामा, मित्र गरौँ त संसारमा। मर्नाले जन्मेको यो चोला, नमरी बाँच्ने त को होला। मर्ने त यो त जिन दागमा, गरिराखौँ त हाँसखेला।
पत्तायो। यति हो ल, अहिले कुरा गरौँ है त।
हस् त।
एकदम पुरानो भाका गाउनुभयो है।
हजुर, म 66 वर्ष।
हजुर अहिले कति वर्ष पुग्नुभयो? 66 वर्ष। कति सालको?
हजुर, म 10 सालको।
10 सालको है।
हजुर,
ए भनेपछि तपाईँ पहिला गाउँमा बिहे हुँदाखेरि तपाईँको अनि पूजा हुँदाखेरि अनि मेला हुँदाखेरि गाउन जानुभयो कि भएन?
त्यहाँतिर चाहिँ गएको छैन, यस्तै साथी सङ्गीसँग कतै जात्रामा अब मेलातिर पनि अब गाइन्छ, त्यहाँ यस्तै गाइन्थ्यो हामी।
अनि हजुरले छ नि यो मादलहरू तपाईँको बाँसुरीहरू यस्तो केही बजाउन आउँछ हजुरलाई?
हजुर हजुर, मलाई सरङ्गी आउँछ, टुङ्ना आउँछ, मलाई म सनै बजाइदिन्छु, दमाईको गाजा बाजा बजाइदिन्छु, सारा गर्छु।
ए भनेपछि त्यस्तो गाउँमा मादलहरू बजाउने, सारङ्गीहरू बजाउने अनि यो गाजाबाजा बजाउने गर्नुहुन्थ्यो?
त्यो पनि गर्छु हजुर। म सनाईहरू पनि बजाउँछु आफै, उद्घाटन आफैले बनाएर चाहिँ।
ए ए भनेपछि ठिक छ, खुसी लाग्यो होइन।
हजुर,
अब हजुरले अर्को एउटा गीत गाइदिनु पर्यो है।
हस् त, हुन्छ।
पैसा दिन्छु है।
मुलुक त संसार चमकी होस्, मुलुक त संसार त गमकी होस्। हजुर र मेरा त यो भेटघाट जुनी जुनी त यस्तै हो। तपाईँ र म चाहिँ भेटघाट जुनी जुनी यस्तै हो।
एकदम धन्यवाद, एकदम मिठो गाउनुभयो है। अनि साँच्ची हजुरको घरमा को को हुनुहुन्छ अहिले?
मेरो दुई भाइ छोरा, तिन बहिनी छोरी।
हजुर।
तिन बहिनी छोरी बिहा भइसक्यो। एक भाइ छोरा सुकिमतिर छ, एक भाइ छोरा चरीगढतिर छ, उही बुढाबुढी मात्रै छौँ।
ए, अनि आमाले पनि गाउनुहुन्छ?
आमाले गाउँदैन, उसले गाउँदैन।
गाउनुहुन्न है। अनि पहिला त तपाईँ पहिला जमानामा त एकदम गीत गाएर अनि रातभरि रोदी बसेर अनि बिहे गर्ने चलन हुन्थ्यो अरे त अनि।
मैले पनि त्यस्तै गरेर ल्याएको। हजुरलाई एउटा गीत सुनाइदिउँ, बुढीले ल्याएको।
ए ल ल ल ल ल।
अनि फुल धुपेनी कता डाँडैमा फुलै त फुल्यो त पयाले, म आएँ माइलीको मायाले, म आएँ माइलीको मायाले, पयाले फुलको त बासना असन डाँडामा सुगन्ध, सुनको त जनु तारा म दिनछु, रातो त सारी त म दिन्छु, हरियो चोलो त म दिनछु, सेतो त पटुक म दिनछु, हातको चुरा सोनाको र जाउँ है माइली त मसँग भनेको थियो।
हेट, तपाईँको हाम्रो आमा, तपाईँको बुढी हाम्रो आमा माइली हो।
हजुर माइली अहिले बिरामी। हजुर
अनि हजुरले कति वर्षमा बिहे गर्नुभएको?
बिहा त म त 21 वर्षमा बिहा गरेको,
ए
मभन्दा 4 वर्षको कान्छो मेरो श्रीमती।
ए भनेपछि तपाईँले लभ गरेर बिहे गर्नुभएको कि मागेर बिहे गर्नुभएको?
हजुर मैले मायाले गरेको, मायाले बिहा गरेको।
माया गरेर बिहे गर्नुभयो है। अनि एउटै बुढी
त्यस्तो केटी त मैले त माग्दा त दिनै थिएन।
है?
हजुर
ए भनेपछि हजुरले लभ गर्नु कतिजनासँग लभ गर्नुभयो?
हजुर जुन चाहिँ एउटा थाहै छ त्यही मात्रै भन्दा भयो, त्यही मात्रै।
कतिजनासँग लभ गर्नुभयो? थाहै हो होइन त?
हजुर स्थायी
अस्थायी होइन, स्थायी। भनेपछि लभ सब पहिलाको अरूसँग गर्नु भएन, बिहे पनि एउटाभन्दा अर्को गर्नु भएन।
छैन, त्यो त गर्नै हुँदैन, धेरै पाप लाग्छ त्यस्तो गर्नु।
अनि तपाईँले छ नि एउटाभन्दा अर्को बिहे गर्ने मान्छेलाई के सुझाव सल्लाह दिन चाहनुहुन्छ?
हजुर त्यसको अधिकारले ल्याउँछ, अपराधमा त्यसलाई फाँसिन्छ, त्यो राम्रो होइन।
राम्रो राम्रो होइन है?
हजुर
ए भनेपछि एउटा बुढीमाथि अर्को बुढी ल्याउनु राम्रो होइन।
एकदम राम्रो होइन,
ए
त्यो त भिरुङ्गी कोर भइगयो नि, त्यस्तो त ल्याउनै हुँदैन।
ए ल, धेरै धेरै धन्यवाद है।
हस् त हजुरलाई नि मबाट धेरै शुभकामना।